दसैँ आएको जस्तो पनि लागेन।
गोरु नि भागे जस्तो छ।
सक्नुहुन्छ है, मेरो कपालले अलिक दिएन क्या, कपाल पार्नु लास्ट दुःख रहेछ यार। के त्यो 2 वर्ष अगाडिको कुर्ता लगाएँ मैले चाहिँ होइन, केही छैन हो। योपालि सपिङ एक थोप पनि केही गरेन गाइस। म कम दुःखले यो भिडियो बनाउँछु। टक्क हिजो भिडियो बनाएँ अनि त्यसपछि अब आज अपलोड गर्नको लागि म 1 किलोमिटर हिँडेर आएको छु गाइस। काठमाडौँमा यस्तो रोड छैन होला क्या जुन हाम्रो गाउँमा छ क्या। पर्सि लास्ट एक्सपेन्सिभ भन्छ क्या होइन, अहिले गऱ्यो भने जस्तै 3 लाखमा हुने सामान भरे 4-5 लाख भनिदिन्छ क्या।
Ladies and gentlemen, are you ready?
So hello guys, what's up, welcome back. के सबजना आयो पल फिल्डिङ ग्रेट होइन। कस्तो छ सिचुएसन तपाईँहरू सबैलाई थाहा नै होला। अनि ह्याप्पी दसैँ पनि भन्दिनँ म, किनभने दसैँ सकिसकेको छ, सबैलाई थाहा नै छ होला होइन। सो यो भ्लग चाहिँ दसैँ भ्लग हुनेवाला छ होइन। सो मैले चाहिँ लाइक क्लिप क्लिप मात्रै बनाएको छु योपालिको दसैँमा चाहिँ, किनभने म गाउँ गएको छु योपालिकोमा चाहिँ होइन। अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले। बट त्यहाँनिर चाहिँ लाइक इन्टरनेट थिएन र मेरो मोबाइलमा चार्ज पनि थिएन, कहिले पनि, कहिलेकाहीँ मात्रै थियो चार्ज होइन, किनभने बत्ती गएको गएको थियो, पानी परेको परेको थियो अरूभन्दा पनि। सो गाइज म लाइक हुन्छ नि भोइस ओभर गर्दै तपाईँहरूलाई बुझाउँछु होइन के कस्तो भयो मेरो दसैँ भनेर। सो गाइज अब लागौँ गाउँ जाने बाटोतर्फ है त।
सो गाइज बिहानको समय छ, म मम्मी र बाबा चाहिँ हामी गाउँतिरको लागि लाग्दियौँ। तपाईँहरूलाई लाग्ला कस्तो नराम्रो बाटो हो कि यो ऐना नपुछेको हो कि जस्तो लाग्न सक्छ, तर यो चाहिँ हुस्सु लागेको हो पुरै। म जाने दिन पानी डेन्जर परेको थियो, अनि त्यही भएर हुस्सुले पुरै होइन यो अगाडिको सिसा केही देखेको थिएन, बाटो पनि केही देखेको थिएन। र यहाँ अर्को पनि इन्ट्रेस्टिङ कुरा छ, म चाहिँ त्यो तपाईँहरूलाई अहिले एकछिनमा गएर भन्छु। लोकल बसलाई यत्रो लामो यात्रा पठाएपछि त गाडी बिग्रि नै हाल्छ। सो हाम्रो गाडी यहाँनिर आएर बिग्रियो। अनि खतरा बस रहेछ त हौ, कोसीमै आएर रोकिदियो भन्न सक्नुहुन्छ, तर यो यहाँ पनि हाम्रो गाडी बिग्रेको थियो। सो कोसीको साइडमा भएर चाहिँ हामी यसो हावा खानलाई बाहिरतिर गयौँ।
सो यो welcome back, के सबजना आयो पल फिल्डिङ ग्रेट होइन। अनि आज चाहिँ दसैँको मेन दिन भनौँ न होइन, आज चाहिँ टिका हो। अनि त्यसपछि हुन्छ नि अब हेर्नु यस्तो कुहिरो लागिरहेको छ क्या होइन छेउछाउमा चाहिँ। म चाहिँ धाराबाट भिडियो बनाइरहेको छु होइन, हेर्न सक्नुहुन्छ। सो गाइस त्यही हो, आज चाहिँ दसैँ हो होइन। अनि अब हामी टिका कति बेला लाउँछौँ त्यो मलाई थाहा छैन, अब हुन्छ नि सायद पनि कति बेला हो त्यो चाहिँ थाहा भएन योपालि चाहिँ है। किनकि मलाई दसैँ आएको जस्तो पनि लागेको छैन। लुगा चाहिँ लाएर रेडी भइसक्यो, कुर्ता लाएँ अस्ति नै के त्यो 2 वर्ष अगाडिको कुर्ता लाएँ मैले चाहिँ होइन, केही छैन हो। योपालि सपिङ एक थोप पनि केही गरेन, एउटा घडी किनेँ त्यति हो। सो गाइस त्यही हो है। अब कहाँ कहाँ जान्छौँ के गर्छौँ, पिङ खेल्छौँ होला मेबी होइन, त्यो म तपाईँहरूलाई सबै पनि देखाउँछु। अनि तपाईँहरूको पनि दसैँ राम्रै गयो होला भन्ने आशा राख्छु होइन। कस्तो गयो दसैँ प्लिज कमेन्टमा भन्नु होला है। सो गाइस त्यही हो, सबैजनाको राम्रो जाओस् है। अब यस्तै छ, हिजो अस्ति पानी परेर ल्याङ थियो होइन पुरै। हामी गाउँ आउने बेला पनि लास्टै पानी परिरहेको थियो बिहानसम्म। हिजो राति हिजोदेखि परेको पानी बिहान गएर रोक्यो होइन, अहिले पनि सिमसिम चाहिँ परिरहेको छ। सो गाइस त्यही हो है। अब लास्टसम्म हेरिदिनु होला, दुईवटा दसैँको हेरिदिनु भइसकेको छ, अब यो पनि हेरिदिनु होला होइन गाइज। सो त्यस्तै छ, अब हेरौँ के कस्तो हुन्छ। सो गाइज अब एकछिनपछि म तपाईँहरूलाई भेट्छु है त।
ह्याप्पी दसैँ अल भन्ने।
ह्याप्पी दसैँ भन
Happy Dashain.
हो गाइज, बहिनीले नि ह्याप्पी दसैँ भन्यो है। सो तपाईँहरूलाई ह्याप्पी दसैँ होइन। अब चाहिँ हामी घरमा छौँ है, अब हेर्नुपर्छ के कसरी हामी लाउँछौँ होइन। अब टिका लाउनुपर्छ, अनि तपाईँहरूलाई अब कहाँ कहाँ जान्छौँ त्यो देखाउँछौँ।
पिङ खेल्न जान्छु मैले, हेर्दै गर्नु।
सो त्यही नै हो, लास्टसम्म हेर्नु है भ्लग चाहिँ। सो गाइज टिका चाहिँ लगाइसकेँ होइन, हेर्न सक्नुहुन्छ है। मेरो कपालले अलिक दिएन क्या, कपाल पार्नु लास्ट दुःख रहेछ यार, कपालले पुरै छेकिदियो मेरो पुरै होइन। यस्तै छ, टिका सिका पनि लगाइसकेँ होइन। अब यहाँ घरमा चाहिँ लगायो, अब बाहिरतिर गएर चाहिँ लाउन बाँकी छ। योपालि मामा घरतिर लगाइँदैन, किनभने सबै मामा माइजूहरू चाहिँ उता काठमाडौँमै हुनुहुन्छ। अनि त्यसपछि अब योपालि चाहिँ मेरो लाइक घरमा भएर चाहिँ खर्चै खर्चवाला दसैँ हो यो चाहिँ। मामा घरमा भए चाहिँ लाइक अलिअलि यस्तो हुन्थ्यो नि, आउँथ्यो होला मेबी, तर अब केही छैन। ठिकै हो, बुवाको हातको लाउनु थियो, मैले लगाइहालेँ होइन। अर्को वर्ष के हुन्छ हुन्छ होइन। सो मैले बुवाको हातबाट टिका लगाइहालेँ। अब यस्तै नै भयो गाइज है। अब तल अब हाम्रो जुन रिलेटिभ्सहरू हुनुहुन्छ नि उहाँहरूकोमा जान्छौँ, अनि तपाईँहरूलाई देखाउँछु मैले त के के भयो कसरी लाएँ भनेर है। मैले चाहिँ यो पुरानै लगाएको हो कि यो लुगा चाहिँ होइन। यस्तै छ, योपालि केही किन्नेन कि खासै किन्न पनि मन लागेन मलाई त, दसैँ आएको जस्तो पनि लागेन है। सो गाइज यस्तै छ होइन। अब एकछिनपछि भेटाउँछु है त।
टिकाको दिन चाहिँ होइन अलिकति भए नि धरती छोड्नुपर्छ भन्ने एउटा चलन चल्ती छ, जुन चाहिँ पिङ खेलेर पुरा गरिन्छ होइन।
यहाँ त खुट्टै झर्छ यार।
सो मैले पनि अलिअलि खेलेँ। यो चाहिँ मेरो बाबा हो, र बाबाले खेलिरहनु भएको छ होइन। सो मैले पनि अलिकति चाहिँ खेलेँ। मोबाइल अड्याउने ठाउँ नभएर चाहिँ मैले टक्क पाराले होइन आफैले यसरी समातेर खेलेँ। खेल्न चाहिँ धरती छोडेँ भनौँ न होइन। पिङ पनि अलिकति कस्तो माथि थियो क्या, सो अलिकति कस्तो साइकोवाला घुमिरहेको थियो पिङ चाहिँ होइन। सो ठिकै छ, धरती छोडिहाल्यो होइन।
गाइज अहिले चाहिँ यस्तो ट्र्याक्टरहरू युज हुन्छ होइन। पहिला पहिला चाहिँ गोरु हुन्थ्यो, हाम्रो घरमा नि दुई चारवटा गोरु हुन्थ्यो क्या पहिला जहिले पनि। तर अहिले चाहिँ यस्तो ट्र्याक्टर, अब गोरुहरू बिस्तारै हराइसके, ट्रेडिसनल सबै ट्रेडिसनल कुराहरू हराएर अब मोडर्नाइजतिर गइरहेको छ हाम्रो गाउँ पनि। ठिकै हो भन्नुपर्छ होइन। अनि उता बिहानभरि पानी परेर अहिलेसम्म कुहिरै कुहिरो, बादलै बादल छ, सबैतिर हरियाली छ होइन गाइज। यस्तै छ हाम्रोमा चाहिँ केरै योपालि छ केरा, यता चाहिँ केरै केरा पुरै। गाइज चाहिँ बहिनीको हेरबिन लाएँ मैले। अनि अब हामी चाहिँ ठ्याक्क तल गएर आइयो, पिङसिङ खेलियो, यसो धरती छोडियो होइन गाइज। अब चाहिँ के कसो हुन्छ के हुन्छ र है दसैँ योपालि खोइ कस्तो कस्तो भयो। बुवाको हातबाट टिका लाउन आएको थियौँ, बुवाको हातबाट टिका लगाइयो, त्यही नै हो है। अब अझै आज त हामी कतिजना 5जना मात्रै थियौँ यसो घर परिवारको मान्छे। अब भोलि पर्सि अझै आउनुहुन्छ उता बाबाको को को आफन्तहरू होइन, मैले त चिन्दिनँ होला सायद, तर जे होस् उता अब घरको बाबाको माइजू मामाहरू को को आउने भन्ने कुरा अब उहाँहरू आउनुहुन्छ होला। म चाहिँ छिटै काठमाडौँ गइहाल्नु पर्ने छ होइन, किनभने चाहिँ हल्का फुल्का काम हुन्छ मेरो चाहिँ वहाँनिर होइन। अब कलेज सलेज पनि जोइन हान्नुपर्ने हुन्छ है, कलेज सलेजको अत्तो पत्तो छैन। फेरि भोलि पर्सि लास्ट एक्सपेन्सिभ भन्छ क्या होइन, अहिले गऱ्यो भने जस्तै 3 लाखमा हुने सामान भरे 4-5 लाख भनिदिन्छ क्या। सो अलिकति लेट गयो भने पनि अलिकति त्यहाँनिर डिसएडभान्टेज हुन्छ होइन। सो गाइस त्यही नै हो होइन, छोटो मिठो छ यो भ्लग, हेरिदिनु होला। कहिले आउँछ चाहिँ म भन्न सक्दिनँ, तर आउनु चाहिँ आउँछ होइन। दसैँको भ्लग नआउने कुरा हुन्छ त होइन। गाइस काठमाडौँमा यस्तो रोड छैन होला क्या जुन हाम्रो गाउँमा छ क्या। ऊ ट्याक्क भएर थाक्ले ल्याएको छ, हामी ठ्याक्क बोर्डरमा छौँ क्या होइन। यस्तो खतरा रोड छ क्या यहाँनिर चाहिँ, जे होस् है। कुनै उता हेर्नु न, बादलै बादल हो कि कुहिरो नै कुहिरो हो कि के हो होइन, डेन्जर छ क्या ऊ उतापट्टि। यो चाहिँ लाइक हाम्रो हलेसी खोटाङ एरिया हो होइन, त्यो चाहिँ यस्तो छ पिसफुल छ इन्भाइरोमेन्ट। म चाहिँ होइन यस्तो गर्मीमा पनि यस्तो बाक्लो लुगा लाएर हिँडेको छु क्या। फेरि यहाँनिर गाडीहरू बाइकहरू च्याक्कै गर्छ क्या। गाइस म कम दुःखले यो भिडियो बनाउँछु, टक्क हिजो भिडियो बनाएँ अनि त्यसपछि अब आज अपलोड गर्नको लागि म 1 किलोमिटर हिँडेर आएको छु क्या यहाँ वाइफाई भएको ठाउँमा। घरमा डाटाले सपोर्टै गर्दैन क्या, डाटै चल्दैन, वाइफाई त झन् चल्दैन, त्यही भएर कम दुःख गर्छु। त्यही भएर लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु होला।
गाइस यो चाहिँ दुधकोसी होइन, जुन हाम्रो रुट थियो नि त्यहाँनिर चाहिँ पहिरो खसेको कारणले त्यहाँनिर बाटो अवरुद्ध भएको थियो। अनि त्यही भएर चाहिँ हामी अर्कै बाटो आएको कारणले यो चाहिँ दुधकोसी होइन। यो ठाउँतिर चाहिँ म फर्स्ट टाइम जाँदै नै थिएँ होइन। सो यहाँनिर पछाडि चाहिँ अलिकति झगडा भएको छ, सो त्यो भिडियो हेर्न सक्नुहुन्छ।
मन लाग्छ अब त्यही त्यस्तो ठाउँ त अनि त्यही पनि भात खान पाला आउँछ त। हेरौँ न गएर, सबैको सल्लाह मिल्नुपर्छ कि एकजना मात्रै पुरुक पुरुक उफ्रेको बसेको केही लाग्दैन यहाँ। मलाई के छ त, म त 10 दिन बसेँ नि बस भने बसिदिन्छु।
गाइस पैसा बढी लिएर होइन अर्को बाटोबाट आउँदा पनि हामी चाहिँ जाममा फस्यौँ होइन, किनभने यो राति चाहिँ हामी यस्तो खतरा जाममा फसेको थियौँ होइन। यो चाहिँ जाम हो होइन, पुरै हामी एक दिनसम्म चाहिँ पुरै जाममा फस्यौँ होइन। अनि खानाको लागि केही पनि थिएन। अनि मैले चाहिँ अब हुन्छ नि जुस र बिस्कुट खाएर चाहिँ लाइक रातभरि बसेँ है। सो गाडीमा रातभरि सुत्नुभन्दा चाहिँ हामी चाहिँ यति सबैजना बसभरिको मिलेर चाहिँ एउटा रुम रेन्टमा लिएर चाहिँ हामी रातभरि त्यहाँ बस्यौँ होइन। यस्तै गएको थियो हाम्रो दसैँ चाहिँ है।
सो गाइस मैले देखाइहालेँ होइन के के भएको थियो। म फर्स्टदेखि भन्छु त के के भएको थियो भन्दाखेरि हामी जुन गाडीमा गएको थियौँ नि, हामीले अरण्यको यातायात चाहिँ लाइक बुक गरेको थियौँ क्या टिकट। अनि त्यसपछि त्यो चाहिँ नहुने भयो क्या। अनि त्यसपछि हामी चाहिँ लाइक नेपाली यातायातमा चाहिँ हामी गाउँ गयौँ क्या। बट त्यो नेपाली यातायात देखिहाल्नु भयो होला भिडियोमा, बिग्रेको बिग्रेको थियो क्या, लाइक 2-3 चोटि नै बिग्रियो क्या। अनि त्यहाँनिर न ड्राइभर थियो न खलासी थियो न केही नै थियो क्या, वेल म्यानेजै थिएन क्या त्यहाँनिर होइन। बट यहाँनिर चाहिँ जेनजी भनेको के हो भन्ने कुरा चाहिँ मलाई आएर थाहा भयो क्या, किनभने त्यहाँनिर ड्राइभर पनि थिएन, खलासी पनि कोही पनि थिएन क्या। बट हामी अब ए जेनजी हो देश विकास गर्नुपर्छ भन्दै होइन, लाइक हामी आफै नै स्ट्यान्ड बाई लिएर चाहिँ हामी त्यो लाइक डेस्टिनेसनमा पुग्यौँ क्या होइन। त्यो चाहिँ मलाई खतरा लागेको थियो क्या जाँदाखेरि चाहिँ होइन।
जाँदाखेरि लाइक हाम्रो फेयर अलिकति महँगै नै थियो क्या, किनभने हामी पुग्नुपर्ने लाइक 1000 रुपिसमा होइन, बट हामीलाई ल 1250ले ओके दसैँ टाइम छ ओके मानियो होइन, बट आउने बेला जति हामीले जस्तो स्क्याम खायौँ नि त्यो जस्तो लाइक घटिया केही पनि छैन क्या। मान्छेहरूले होइन, नेताहरूले त ल घरमै आएको पैसा त ल छोडेनन् होइन, उनीहरूले यस्तो आपद विपदमा आएको बेला पनि हामीलाई छोडेनन् क्या, लाइक सिरियसली होइन। यो कुरा म भन्छु नै होइन, मैले यहाँनिर फोटोहरू राखेको छु, भिडियोहरू राखेको छु होइन, म नेक्स्ट भिडियोमा भन्छु त्यो चाहिँ होइन। हामीले चाहिँ कसरी बसमा आउने बेला त्यत्रो पहिरो गएको बेलामा चाहिँ कसरी स्क्याम खायौँ भनेर चाहिँ म अर्को नेक्स्ट भिडियो पनि बनाउँछु होइन। अब त्यो दसैँको भ्लग छ, सो हेरिदिनु होला होइन। मैले पहिलाको जस्तो त्यो धेरै क्लिपहरू लिन पाइनँ किनभने मेरो मोबाइलमा चार्ज पनि थिएन क्या। लाइक म एक हप्ता जति गाउँमा बसेँ होला, 100% नै एक हप्ता पुऱ्याउनु पर्ने थियो क्या बाध्यता। सो गाइस त्यही भएर चाहिँ मैले धेरै क्लिप बनाउन पाइनँ योपालिको दसैँमा चाहिँ होइन। I am extremely sorry for that. So बिस्तारै कलेज पनि जोइन गर्नुपर्ने हुन्छ। सो गाइस त्यही हो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु। सो यो जुन इन्टरभलमा म गाउँदेखि काठमाडौँ आउने इन्टरभलमा के के भयो नि म त्यो नेक्स्ट भिडियोमा भन्नेवाला छु। सो गाइस त्यो भिडियो चाहिँ फिक्स हेर्नु।